The extra widening, ल एक्स्ट्रा वाइडेनिङको हेरौँ। Extra widening is the sum of भनेको छ। ल यसको एन्सर लेख्नु साथीहरू, पक्कै पनि मेकानिकल वाइडेनिङ र साइकोलोजिकल वाइडेनिङ हो है। सबै साथीहरूले गरिसक्नु भएको छ। ल अब एक्स्ट्रा वाइडेनिङको कुरा आयो, हामी एक्स्ट्रा वाइडेनिङको चाहिँ अलिकति थ्योरी पार्ट हेर्छौँ है। हामी एक्स्ट्रा वाइडेनिङको के गर्छौँ, थ्योरी पार्ट हेर्छौँ। मैले यहाँ एक्स्ट्रा वाइडेनिङ लेखेँ, एक्स्ट्रा वाइडेनिङ भनेर लेखेँ। ल एक्स्ट्रा वाइडेनिङ चाहिँ हामीले कहाँ प्रोभाइड गर्छौँ त भन्दा हामीले कुनै पनि एउटा होरिजोन्टल कर्भहरू छन् भने हामी त्यति बेलामा चाहिँ हामी के गर्छौँ, एक्स्ट्रा वाइडेनिङ युज गर्छौँ। यसमा एक्स्ट्रा वाइडेनिङ चाहिँ हामीले किन युज गर्नुपर्ने हुन्छ त भन्दा हामीले भर्खर अप्सनमा हेऱ्यौँ, दुईवटा फ्याक्टर रहेछ, एउटा चाहिँ मेकानिकल एक्स्ट्रा वाइडेनिङ, अर्को के रहेछ त psychological extra widening. Mechanical extra widening किन चाहिन्छ त भनेर मैले सुरुकै क्लासदेखि डिस्कस गराइरहेको छु। मेकानिकल एक्स्ट्रा वाइडेनिङ किन चाहिन्छ त भन्दा हाम्रो जुन फ्रन्ट व्हिल छ त्यो फ्रन्ट व्हिल चाहिँ हामीले स्टेरिङ घुमाउँदाखेरिको अवस्थामा के हुन्छ, फ्रन्ट व्हिल चाहिँ घुम्छ, तर हाम्रो जुन रियर व्हिल छ, पछाडिपट्टिको भेहिकलको पछाडिपट्टिको व्हिल छ त्यो चाहिँ घुम्दैन। भनेको मतलब के रहेछ त भन्दा कुनै पनि एउटा कर्भमा तपाईँ गाडी मुडाउँदै हुनुहुन्छ भने तपाईँको अगाडिपट्टिको जुन फ्रन्ट व्हिल छ त्यो फ्रन्ट व्हिलले चाहिँ थोरै एक्स्ट्रा है, थोरै एक्स्ट्रा विड्थ चाहिँ तपाईँले कभर गरे पछाडि बल्ल पछाडिको व्हिल चाहिँ आफ्नो ट्र्याकमा गुड्छ है, बुझ्नुभयो? पछाडिको व्हिल चाहिँ आफ्नो ट्र्याकमा गुड्छ। अब म फिगरबाट बुझाउँछु तपाईँहरूलाई। यहाँ के भन्न खोजेको हो त भन्दा कुनै पनि एउटा होरिजोन्टल कर्भ छ भने, जस्तो यस्तो होरिजोन्टल कर्भ छ र बिचमा मानौँ यो चाहिँ दुईवटा लेन छ है, यो एउटा लेन भयो, यो चाहिँ अर्को लेन भयो है। अब हामी भेहिकल बनाउँ, एउटा भेहिकल बनाउँ। ल यो पछाडिको एउटा भेहिकल बनाउँ, यो पछाडिको व्हिल चाहिँ के हुन्छ हेर्नुहोस् त, पछाडिको व्हिल यही ट्र्याकमा गुड्नको लागि है, देखेको छ है, पछाडिको व्हिल यही ट्र्याकमा गुड्नको लागि अगाडिको व्हिलले चाहिँ के गर्नुपर्ने हुन्छ त, अगाडिको व्हिल आफ्नो स्पेसभन्दा यो जुन ट्र्याक छ त्योभन्दा थोरै बाहिर जानुपर्ने हुन्छ है। त्योभन्दा के गर्नुपर्ने हुन्छ त, थोरै थोरै बाहिर जानुपर्ने हुन्छ। बुझ्नुभयो? यो हामीलाई हाम्रो दुईवटा लेन छ है, के छ, दुईवटा लेन छ। यो पछाडिको व्हिल गाडी चाहिँ यही आफ्नै ट्र्याकमा मुभ हुनको लागि चाहिँ पछाडिको व्हिल के छ त, रिजिड छ, तर अगाडिको व्हिल के हुन्छ त, मुभ हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यही ट्र्याकमा मुभ हुनको लागि चाहिँ गाडी यही ट्र्याकमा मुभ हुनको लागि चाहिँ अगाडिपट्टिको व्हिल जुन छ त्यो चाहिँ आफ्नो ट्र्याकभन्दा थोरै बाहिर जानुपर्ने हुन्छ है, थोरै के गर्नुपर्ने हुन्छ त, बाहिर जानुपर्ने हुन्छ। यहाँबाट हामीले के बुझ्छौँ त भन्दा यो जुन विड्थ छ यहाँबाट यो लाइन एउटा खिचौँ, यहाँ ओरिजिन, यहाँ के गरौँ, ओरिजिन ओ मानौँ। लाइन देखिएको छ कि छैन एकचोटि लेख्नुहोस् त, लाइन देखिएन भने अर्को युज गरौँ। ल ल हेर्नुहोस्, यहाँबाट के छ त, यो चाहिँ रेडियस हो है, यो होरिजोन्टल कर्भको रेडियस हो। अब यो जुन ट्र्याक छ हेर्नुहोस्, यो पछाडिपट्टिको जुन व्हिल छ यो पछाडिपट्टिको व्हिल यहाँ छ, तर अगाडिपट्टिको व्हिल हेर्नु त थोरै थोरै के छ त, बाहिर छ है, कति विड्थ बाहिर छ भन्ने कुरा हो। अलिक प्रिसाइज बनाऊँ है, यहाँ प्रिसाइज देखिएन। यहाँ पछाडिपट्टिको व्हिल यहीँ छ र अगाडिपट्टिको व्हिल चाहिँ थोरै बाहिर गएको छ। ल हेर्नुहोस्, यो ट्र्याकभन्दा यो ट्र्याक कति बाहिर गयो त भनेर चाहिँ हामीले हेर्न खोजेको हो। यो ट्र्याक यहाँबाट मुभ भइरहेको छ, तर यो ट्र्याक चाहिँ कहाँ गयो त हेर्नु त, पछाडिपट्टिको व्हिल चाहिँ भित्रपट्टिको ट्र्याकमा छ र अगाडिपट्टिको व्हिल चाहिँ हेर्नु त यो चाहिँ यतापट्टि बाहिर गएको छ है। अब यो जुन डिस्टेन्स देख्नुहुन्छ तपाईँले, यो जुन यति डिस्टेन्स देख्नुहुन्छ पछाडि र अगाडिपट्टिको व्हिलको जुन डिस्टेन्स देख्नुहुन्छ त्यो डिस्टेन्स चाहिँ के हो त भन्दा अगाडिपट्टिको व्हिलले चाहिँ एक्स्ट्रा कभर गर्नुपर्ने हो। त्यो that is extra width है, that is के भयो, एक्स्ट्रा विड्थ, अथवा हामीले चाहिँ यसलाई ई पनि राख्छौँ। ल अब ल ठिक छ, अब हामी चाहिँ के गर्छौँ, ओ भन्ने ओरिजिन हो, ओ भन्ने ओरिजिनबाट रेडियसहरू हेर्छौँ। यहाँसम्मको रेडियस जुन छ, यहाँसम्मको रेडियस र यो रेडियस हामीले हेर्छौँ। यति पोइन्ट हामीले हेरिसक्यौँ, ई हो, यसलाई R1 मानौँ, यसलाई R2 मानौँ र यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स भनेको चाहिँ के हो त? भेहिकलको व्हिल लेन्थ हो है। भेहिकलको चाहिँ व्हिल बेस लेन्थ पनि भन्छ अथवा भेहिकल लेन्थ पनि भन्छ। यसलाई चाहिँ हामीले यल राख्छौँ। अब यो जुन छ यसलाई चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा एउटा राइट एङ्गल ट्रायङ्गल एजुम गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ यल हो है, यो चाहिँ R1 हो र यो चाहिँ के हो त? R2 हो, बुझ्नुभयो? यो R1 हो, यो के हो? यल हो र यो के हो त? R2 हो भनेर यसरी एजुम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले के गर्छौँ त भन्दा R2, अब पाइथागोरस रुल लाउनु त हो नि, R2 square equals to R1 square plus L square भनेर राख्छौँ। र यो R2 भन्ने जुन रेडियस छ हेर्नु त, यो R2 भन्ने रेडियस यसरी तपाईँले हेर्नुभयो भने R2 भन्ने के हो त? R2 भन्ने रेडियस हो। तपाईँले यता हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दा R1 र यो ई भन्ने एक्स्ट्रा वाइडेनिङ चाहिँ तपाईँले जोड्न पर्ने हुँदो रहेछ है, बुझ्नुभयो है। R2 भनेको के हो त? R1 र एक्स्ट्रा वाइडेनिङ ई चाहिँ तपाईँले जोड्न पर्ने हुँदो रहेछ। That's why R2 भनेको के हो त? R1 plus eco चाहिँ के हो? होल स्क्वायर हो है। अब तपाईँलाई एक्स्ट्रा वाइडेनिङको बारेमा डिस्कस एबाउट एक्स्ट्रा वाइडेनिङ भनेर चाहिँ तपाईँलाई 5 मार्क्समा क्वेसन आउन सक्छ है, अथवा 10 मार्क्समा क्वेसन कसरी आउन सक्छ त भन्दा डिस्कस एबाउट एक्स्ट्रा वाइडेनिङ र कुनै एउटा भ्यालु दिएर चाहिँ तपाईँलाई यो भेहिकलको लागि यति व्हिल लेन्थको लागि चाहिँ तपाईँले कति एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर यस्तो खालको क्वेसनहरू चाहिँ 10 मार्क्समा त्यस्तो खालको क्वेसन चाहिँ बन्न सक्छ है। ल, 2 R1 E plus E square equals to R1 square plus L square हो। अब यहाँबाट हामीले के बुझिन्छ त भन्दा ई भन्ने जुन एक्स्ट्रा वाइडेनिङ छ त्यो चाहिँ के हुन्छ त भन्दा 0.5, 0.2, 0.3 भनेर यस्तो खालको भ्यालु चाहिँ आउन सक्छ। अब तपाईँको रेडियस के हुन्छ त? 100 मिटर, 200 मिटर हुन्छ र एक्स्ट्रा वाइडेनिङ चाहिँ के हुन्छ? 0.5, 0.2, त्यसले खासै असर गर्दैन। त्यो भएको कारणले गर्दाखेरि ईको भ्यालु जुन छ यो ई स्क्वायरको भ्यालु चाहिँ हामीले के गर्छौँ त? नेग्लेक्ट गर्छौँ है। 0.5 को अझै स्क्वायर गरिसके पछाडि के हुन्छ? 0.025 आउँछ। त्यो भएको कारणले गर्दाखेरि यो ई स्क्वायरलाई चाहिँ हामीले के गर्छौँ? नेग्लेक्ट गर्छौँ। अब यो पोइन्ट र R1 R1 हामीले काटिसके पछाडि के हुन्छ? ई भन्ने एक्स्ट्रा वाइडेनिङको भ्यालु चाहिँ हामीले के गर्छौँ? L square by 2 R1 राख्छौँ। अब यो हेर्नुहोस्, यो R1मा तपाईँको अब 200 मिटर R1 छ र 0.25 अथवा 0.5 आयो भने त्यसले खासै असर गर्दैन। त्यो भएको कारणले गर्दाखेरि यो जुन R1 छ यो R1लाई चाहिँ हामीले के गर्छौँ त? एभरेजली आर नै राखिदिन्छौँ है। डिजाइन रेडियस जति छ हामीले R1को भ्यालु चाहिँ डिजाइन रेडियस जति छ त्यति नै राख्छौँ है। कति राख्छौँ? त्यति नै राख्छौँ। ल, यहाँबाट के बुझिन्छ त भन्दा कुनै पनि एउटा लेनमा मुभ हुनको लागि चाहिँ एक्स्ट्रा वाइडेनिङ कति चाहिने रहेछ? L square by 2R चाहिने रहेछ। अब यस्ता लेनहरू चाहिँ यनवटा नम्बरमा छन् भने के गर्नु पर्यो त? पक्कै पनि for n number of lanes, n number of lanes, n number of लेन्सको लागि हामी के गर्छौँ त? एक्स्ट्रा वाइडेनिङ को भ्यालु कति राख्छौँ त? यनले मल्टिप्लाई गरिदिन्छौँ। एउटा लेनको लागि L square by 2R हो र यनवटा लेनको लागि NL square by 2R हो है। यो चाहिँ के भयो? मेकानिकल एक्स्ट्रा वाइडेनिङ के भयो? मेकानिकल एक्स्ट्रा वाइडेनिङ भयो है। ठिक छ, यहाँसम्म ठिक छ? नोट गर्नुपर्ने छ भने नोट गर्नु होला, नभए म अगाडि बढ्छु है। ल, यो के भयो त? हाम्रो दुईटा कुरा थियो एक्स्ट्रा वाइडेनिङमा, एउटा mechanical extra widening rigidity of rear व्हिल्सको कारणले गर्दाखेरि। मेन कन्सेप्ट त्यही हो है। मेन कन्सेप्ट के हो? रिजिडिटी अफ रियर व्हिल्सले गर्दाखेरिको अवस्थामा मेकानिकल एक्स्ट्रा वाइडेनिङ आएको थियो। र सेकेन्डली के कुरा आउँछ त भन्दा हाम्रो साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङ भनेर आउँछ। त्यो चाहिँ कस्तो त भन्दा ड्राइभरको साइकोलोजीले गर्दा। जस्तो यो पोइन्टबाट हेर्नुहोस्, यो लेनमा मुभ भइरहेको गाडीको लागि तपाईँको हामी चाहिँ एक्स्ट्रा वाइडेनिङ यो लेनमा मुभ भइरहेको गाडीले चाहिँ आफ्नो ट्र्याकभन्दा थोरै बाहिर जाँदो रहेछ। भन्नुको मतलब यो ट्र्याकबाट अपोजिट मुभ हुने गाडीले पक्कै पनि आफूभन्दा यहाँ भित्रपट्टि आउँछ नि त। त्यो भएको कारणले गर्दाखेरि दुईवटा गाडी के हुनसक्छ त? कोलिजन हुन सक्ने सम्भावना हुन्छ। अपोजिट मुभ भइरहेको गाडीहरू एक आपसमा हेड अन कोलिजन हुन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ड्राइभरहरूले के गर्छ त भन्दा कुनै पनि दुईवटा गाडीसँगै आइरहेको छ भने उनीहरूले चाहिँ ल्याटरल क्लियरेन्स है, अस्ति नैदेखि म कुरा गर्दैछु, यदि यो लङ्गिच्युड हो भने यसको पर्पेन्डिकुलरली के हो? ल्याटरल हो है, बुझ्नुभयो? लङ्गिच्युड हो भने यो यसको पर्पेन्डिकुलर ल्याटरल हो। That's why अब अपोजिट डिरेक्सनमा मुभ भइरहेको गाडीले चाहिँ आफू बिचमा चाहिँ के गर्छ त? ल्याटरल क्लियरेन्स खोज्छ, किनभने हेड अन कोलिजन नहोस् भन्ने हिसाबले चाहिँ ल्याटरल क्लियरेन्स खोज्छ है। कस्तो देखिन्छ? ल्याटरल क्लियरेन्स खोज्छ। That's why हामी चाहिँ साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङ भनेर यसरी प्रोभाइड गर्छौँ। अब यसको चाहिँ फर्मुला हुँदैन, सरी यसको चाहिँ अब एनालाइसिस हुँदैन, यो चाहिँ सिधै इम्पाइरिकल्ली फर्मुला आएको छ। यो इम्पाइरिकल फर्मुला चाहिँ अब आइआरसीले दिएको छ। इम्पाइरिकल फर्मुला कस्तो छ त भन्दा साथीहरूलाई पनि थाहा होला, एकचोटि लेख्नुहोस्। साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङको फर्मुला थाहा छ भने लेख्नुहोस् त। साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङ चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यो साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङको चाहिँ EPSY भनेर मैले लेख्छु। यो चाहिँ के हुन्छ त भन्दा भी बाई के अरे V by 9.5 root under R भनेर हामीले यसरी चाहिँ साइकोलोजिकल एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्छौँ है। यो चाहिँ कहाँबाट आएको त भन्दा यो चाहिँ आइआरसीको इम्पाइरिकल फर्मुला हो है साथीहरू। यो चाहिँ के हो? आइआरसीको इम्पाइरिकल फर्मुलाहरू हो। ल, V by 9.5 root under R है त। अब फाइनल्ली हाम्रो मेन फर्मुला चाहिँ कसरी डिजाइन भयो त भन्दा डब्लु अथवा extra widening WE equals to NL square by 2R plus V by 9.5 root under R भयो है। मेन फर्मुला के भयो? यो दुईटा जोडेर लेख्नु पर्यो, बुझ्नुभयो नि है साथीहरूले, बुझिसक्नुभयो। मेन फर्मुला म यता लेख्छु। हाम्रो मेन फर्मुला चाहिँ एक्स्ट्रा वाइडेनिङको मेन फर्मुला चाहिँ NL square by 2R plus V by 9.5 root under R भनेर चाहिँ हाम्रो मेन फर्मुला चाहिँ यो भयो है। मेन फर्मुला के भयो? मेन फर्मुला चाहिँ यो भयो। ल, अब यति गरिसके पछाडि, यति थ्योरी हामीले हेरिसके पछाडि अब हामी न्युमेरिकल हेर्छौँ। न्युमेरिकल अब यहाँ एमसिक्यूको हिसाबमा दिएको छ, तपाईँलाई चाहिँ 5 मार्क्समा चाहिँ आउन सक्छ है, किनभने 2 मार्क्सको लागि चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन, त्यो भएको कारणले गर्दाखेरि अलिकति भ्यालुहरू एक्ज्याक्ट नआउन सक्छ है। ल, मैले एमसिक्यू दिए पनि तपाईँहरूले चाहिँ यो 5 मार्क्सको क्वेसन हो भनेर बुझ्नुपर्छ है। ठिक छ, अगाडि बढौँ। यस कि नो लेख्नुहोस्, यस कि नो लेख्नुहोस् ल साथीहरू। ओके, यस लेख्नु भएको छ, ओके। ल है, यो 5 मार्क्सको क्वेसन है। अब यो तपाईँको एमसिक्यूको हिसाबमा दिए पनि यो चाहिँ 5 मार्क्सको क्वेसन हो। ल, अब साथीहरूले यहाँबाट गर्नुहोस्। डिजाइन स्पिड चाहिँ हामीलाई 70 किलोमिटर पर आवर दिएको छ। Length of wheel base 6.1 meter दिएको छ। अब हामीलाई के दिएको छ त भन्दा अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त, नम्बर अफ लेनमा तपाईँले ध्यान दिनु पर्यो र होरिजोन्टल रेडियस त अब तपाईँले देखिहाल्नुहुन्छ है। यसमा क्वेसन चाहिँ एकदम राम्रोसित पढ्नुहोस् है साथीहरू, क्वेसन राम्रोसित पढ्नु भएन भने यसले डुबाउँछ है। ल ल, तपाईँहरू पनि गर्दै गर्नुहोस्, एन्सर आइसकेको साथीहरूले एन्सर कमेन्ट पनि गर्दै गर्नुहोस् है। ल, डिजाइन स्पिड हामीलाई दिएको छ 70 किलोमिटर पर आवर भनेर दिएको छ। त्यसै गरी अब यसलाई चाहिँ हामीले length of wheel base 6.1 meter भयो, रेडियस हामीलाई दिएको छ 300 मिटर। यो भीलाई चाहिँ हामीले के गर्छौँ त भन्दा मिटर पर सेकेन्डमा लग्छौँ, पक्कै पनि लानुपर्छ होला, पर्दैन पक्कै। ल है, भीलाई चाहिँ हामी 70 किलोमिटर पर आवर भयो, यल 6.1 र आर चाहिँ 300 मिटर भयो। हामीलाई के सोधेको छ त, डिजाइन स्पिड यति छ भने find the total pavement width, total pavement width निकाल्नुहोस् भनेको छ है। टोटल पेभमेन्ट विड्थ निकाल्नुहोस् भनेको मतलब के हो त भन्दा तपाईँले 4 लेन हाइवे है। अब तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो त भन्दा यदि होरिजोन्टल रेडियस छ भने, हामीले त्यसमा एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्नुपर्छ, हामीलाई थाहा छ। र अर्को कुरा के हो त भन्दा टोटल पेभमेन्ट विड्थ भनेको छ 4 लेनको लागि पेभमेन्ट विड्थ कति हुन्छ, 4 लेनको लागि पेभमेन्ट विड्थ कति हुन्छ, पक्कै पनि 3.5 इन्टु एन हो, यदि टू अथवा टूभन्दा बढी लेनहरू छ भने के गर्नुपर्ने हुन्छ त भन्दा हामीले 3.5 को फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ भन्ने हामीलाई थाहा छ। That's why 3.5 into 4 गरेर चाहिँ हामीले डिजाइनमा प्रोभाइड गर्नुपर्ने 4 लेन हाइवेको टोटल विड्थ, सरी विड्थ चाहिँ कति हो? 14 मिटर हो। बुझ्नुभयो? यति मात्रै निकालेर हुँदैन, किनभने हामीलाई होरिजोन्टल रेडियस दिइसके पछाडि होरिजोन्टल रेडियसमा चाहिँ एक्स्ट्रा वाइडेनिङ हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँलाई यो क्वेसन दिएको है। तपाईँलाई क्वेसनलाई पनि अलिकति एनालाइज गर्न सक्नुपर्ने छ है। बुझ्नु भएको छ नि? अलिकति क्वेसन चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ है। अब 4 लेन हाइवेको लागि चाहिँ हामीले विड्थ निकाल्यौँ हो। यो विड्थमा चाहिँ अब एक्स्ट्रा वाइडेनिङ जोडिसके पछाडि बल्ल total width of total pavement width चाहिँ आउँछ है। अब मेन फर्मुलाबाट हामी अगाडि बढौँ। एक्स्ट्रा वाइडेनिङ ई भनेर मैले डब्लुई लेखेँ। यहाँबाट चाहिँ तपाईँको NL square divided by 2R plus V by 9.5 root under R भनेर छ। अब यसको चाहिँ यन भनेको कति हो? नम्बर अफ लेन्स 4 हो। यल भनेको कति छ? ल एन्सर पनि कमेन्ट गर्दै गर्नु साथीहरू, अलिक फास्ट गरेर। 2 इन्टु आर, आर भनेको 300 प्लस यो भी भनेको 70 divided by 9.5 root under R, R भनेको कति दिन्छ है त। ल कति आउँछ एन्सर कमेन्ट गर्नु साथीहरू सबैले, मभन्दा फास्ट हुनुपर्छ है तपाईँहरू। ल कति आयो? 2 इन्टु 300, ओके। कति आउँदो रहेछ एक्स्ट्रा वाइडेनिङ? एक्स्ट्रा वाइडेनिङ कति आउँदो रहेछ? पक्कै पनि 0 पोइन्ट यति आएको हो। ल ठिक छ, ओके। एक्स्ट्रा वाइडेनिङ कति आयो? 0.466 मिटर आयो। अब हामीलाई एक्स्ट्रा वाइडेनिङ हामीले चारवटा लेनको लागि 0.466 मिटर प्रोभाइड गर्नुपर्ने रहेछ। हामीले यहाँबाट बुझ्यौँ। हाम्रो टोटल विड्थ 4 लेनको लागि टोटल विड्थ डिजाइन विड्थ चाहिँ कति हो? 14 मिटर हो। अब टोटल विड्थ अफ पेभमेन्ट कहाँबाट आउँछ त? हामीलाई सोधेको के हो त? टोटल विड्थ अफ पेभमेन्ट हो। Total width of pavement हो। हामीलाई टोटल विड्थ अफ पेभमेन्ट अब 14 प्लस हामीले के गर्नु पर्यो? टोटल विड्थ र एक्स्ट्रा विड्थ के गर्नु पर्यो? जोड्नु पर्यो है। टोटल विड्थ र एक्स्ट्रा विड्थ जोड्नु पर्यो। एनएल स्क्वायर, ओ सरी स्क्वायर भएन है, त्यही भएर यहाँ अलिकति ल 0.673 आउँछ है। स्क्वायर गर्न मिस्टेक भएछ, तपाईँहरूले पनि ध्यान दिनु भएन जस्तो लाग्यो। ल 0.673, 0.673 मिटर आयो है। ल 14 प्लस 0.673 गरिसके पछाडि कति आउनु पऱ्यो त? 14 पोइन्ट कति आउनु पऱ्यो? 673 भनेर हामीले यहाँ लेख्छौँ। अब यदि एमसिक्यू हुन्थ्यो भने हामीले यसमा टिक लाउँछौँ, तर यो चाहिँ 5 मार्क्सको क्वेसन हो। That's why हामी चाहिँ 14 प्लस 14.673 भनेर चाहिँ हामी एन्सर लेख्छौँ है। ल टोटल विड्थ अफ पेभमेन्ट है। अब तपाईँको यसरी दुई स्टेपका एन्सर आउने क्वेसनहरू पनि हुन सक्दो रहेछन् है। टोटल विड्थ अफ पेभमेन्ट किन आयो त भन्दा 4 लेन हाइवेको लागि तपाईँलाई थाहा हुनु पऱ्यो, हेर्नुहोस् बेसिक कुरा भयो, 3.5 इन्टु एन भनेर बेसिक कुरा भयो। अर्को कुरा के छ त भन्दा यसमा होरिजोन्टल रेडियस दिइसके पछाडि तपाईँले एक्स्ट्रा वाइडेनिङ प्रोभाइड गर्नै पर्छ भन्ने हिसाबमा चाहिँ यो क्वेसन यसरी डिजाइन गरिएको छ है। यो अलिकति नेक्स्ट लेभलको क्वेसन हुनसक्छ, तपाईँलाई यस्तो खालको क्वेसन पनि आउन सक्ने सम्भावना छ।